हेलो, गुड मर्निङ साथीहरू। र आज चाहिँ बिहानै मेरो काकाले चाहिँ यहाँनिर कुखुराको खोर चाहिँ अलिकति सार्नुमा सहायता गर्दैन भनेर भन्नुभयो। यो चाहिँ बाङबुङ भएको रहेछ राति है। उहाँ चाहिँ मेरो काका हुनुहुन्छ र हेरौँ सक्छ कि सक्दैन।
यो कुखुरा खोर त रातभरि भिजेर साह्रो परेछ हौ गाँठे। के हो? आम्मामा। काकाले सक्छ के हो?
माथि पानी पसेर बट्टामा।
होइन, खोक्रो मात्रै छ त, के साह्रो गरौँ यो? पानी सासको काठ रहेछ नि त कि?
फेरि।
पानी सासको काठ रहेछ नि त। भिजेर फेरि। आम्मामा। ए, कसरी लानु पर्ने हौ गाँठे?
ए, लगिन्छ, लगिन्छ।
माथि ठोक्यो, माथि।
हैसे, एकछिन ल।
ल, ल।
फर्किनु पर्छ।
कसरी छिराउनु पर्ने? फुलहरू भाँच्यो त हौ।
कुखुराको जात के माथि माथितिर बस्नुहुन्छ है।
यस्तो बनाएर लाँदा
झन् लामो हुन्छ यस्तो हात।
हो।
छुट्दैन नि।
लु।
लु त काकालाई मऱ्यो हो, पनि के भयो? खालि एकपट्टि मात्रै कोल्, तैँले यता बेसी उचालेन, यता कोल्टे भए त।
म अगाडि आउनु?
लु, लु आइज। अलिकति घुमा न, उँभो घुमा न। होइन, होइन, खुट्टा साथमा। हो, त्यस्तो। हो, त्यसो गर्दै गर्दै भए पनि लैजाउँ न।
ल, ल, ल। पानीले भिजेर गरुङ भएछ नि। साह्रै पऱ्यो त गाँठे।
बाउ हुनुहुन्थ्यो, मजाले जान्थ्यो, एक एक परि हामी बोक्थ्यो त।
त्यही त।
यता हाई गरिदेऊ न बहिनी।
बिहान बिहान यो खोर उचाल्नु पो। बाटो खुल्ला भए त एक्लै लानु पनि सक्ने हो। कसरी चाहिँ यत्रो गरुङ भएको? पानी सासको काठ र चिलाउनेको काठ रहेछ नि त, भिजेको त्यो पनि।
काँटीमा पर्छ खुट्टा।
खोक्रो मात्रै छ त यो। गुडुम गुडुम काँधमै लानु सक्ने हो नि खासमा, यो भच्चाउनु हो भने। कि पाकपुक पारिदियो होइन? बाङबुङ पारेर यसरी लगिदिउँ।
होस्, यत्रो चाहिँ ल्याइसक्यो बाङबुङ फेरि।
नभए बाङबुङ पाऱ्यो भने त यो फेरि काँधमा सजिलै लगिदिन्छ म।
काँटी जाने मान्दैन घर कि।
म त सक्छु। ओके हो। गोरु लाने। ल, भयो होला, भयो होला।
भयो कि मिलाउँ है, यस्तै छैन है।
ल, फाइनली साथीहरू, बल्ल बल्ल यहाँनिर। अन्त कुरा चाहिँ यस्तो छ, हेर्दा चाहिँ केही पनि छैन, यो खोक्रो मात्रै छ है। तर यो पानीले भिजेर भिजेर चिलाउने र पानी सासको काठ रहेछ है, पुरा फुलेर चाहिँ पुरा गरुङ भएको छ। दुःख सुख चाहिँ ल्याइ चाहिँ पुरा हेर्दा चाहिँ सजिलो, तर निकै गरुङ रहेछ।